साथीहरू, भगवानको कृपाद्वारा तपाई आनन्द हुनुहोस्, खुसी हुनुहोस्, यही नै शुभकामना व्यक्त गर्दै असारको 1 गतेदेखि यी तीनवटा राशिहरूको निमित्त केही नराम्रो हुँदैछ है। चारैतिरहरूबाट बाधा अडचनहरू कुनै पनि आउन सक्छ, जाल झेलहरूको समस्याहरू तपाईहरूको निमित्त आउन सक्छ। त्यसैले गर्दा तपाईँ सावधानी रहनुपर्ने, असारको महिनाभरि नै सावधानी रहनुपर्ने तीनवटा राशि लिएर म उपस्थित भइसकेको छु। र जसको कारणले गर्दा हुन सक्छ तपाईको आर्थिक स्थिति हुन सक्छ र कि तपाईहरूको कुनै मुद्दा मामिलाहरू रहन सक्छ, कुनै दुर्घटनाहरू हुन सक्छ। यी तीनवटा राशि कुन कुन हुन्, यी राशिहरू लिएर उपस्थित भएको छु। र यदि तपाई यो आधुनिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला, किनकि यो आधुनिक ज्योतिष क्षेत्र जुन च्यानल छ यसमा तपाईहरूको निमित्त ज्योतिषशास्त्र, मुहूर्त शास्त्रहरू, कुनै पनि नीतिशास्त्रहरूसँग, व्रत पर्वहरूसँग जोडिएका सम्पूर्ण विषयहरूलाई प्रस्तुत गर्ने हामीहरूले तपाईहरूको निमित्त प्रस्तुत गरिरहेका छौँ। र तपाईहरूको निमित्त यस्तै गरेर राशिफलहरूसँग सम्बन्धित जुन ग्रह गोचरीय स्थिति, वार्षिक राशिफलसँग सम्बन्धित यदि कुनै पनि जिज्ञासाहरू लिन चाहनुहुन्छ भने यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला, किनकि सब्स्क्राइब गरे पश्चात तपाईले बेल आइकन दबाएर अलमा पनि क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईहरूको समक्ष अवश्यमेव पुग्नेछन् र तपाईले त्यहाँमा भएको ज्ञानहरू प्राप्त गरेर त्यहाँ दिएका बाटाहरूलाई अँगाल्दै अथवा सँगालिँदै अगाडि बढ्दै जानुभयो भने जीवनमा आमूल परिवर्तन, भगवत प्रेम अथवा भगवानको कृपाहरू सदैव प्राप्त हुने कुराहरू पनि अवगत गराउँदै अब तीनवटा अशुभ राशिहरू, कंगाल भन्ने राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको निमित्त कुनै पनि मुद्दा मामिलाहरू, झैझमेलाहरू अवश्यमेव नआउला भनेर भन्न सकिँदैन र आत्मीय जनहरूको पनि विशेष गरेर यिनीहरूमाथि कुप्रभाव रहने भएको कारणले गर्दा, द्वादश स्थानमा बसेको कारणले गर्दा, किनकि कोर्ट कचहरीको स्थान पनि हो, रोगको स्थान पनि हो र त्यसै कारणले गर्दा शरीरहरूमा रोग पनि, आलस्यतापनहरू पनि वृद्धि भएर जाने योगहरू, साथसाथै धन पैसाहरू पनि केही हानि हुनेहरू, नोक्सानी हुने, आयभन्दा पनि व्यय धेरै भएर जाने योगहरू पनि अवश्यमेव बन्दछ। र साथसाथै द्वादश स्थानलाई हाम्रो जुन हामीले शयन कक्ष पनि भनेर भन्दछौँ, शयन कक्षमा गएर बसेका जुन सूर्य र शुक्र ग्रहले भने तपाईहरूको निमित्त अवश्यमेव निन्द्राहरूमा अवश्यमेव भङ्ग भने अवश्यमेव गर्नेछ अथवा सपनाहरू आउनु, भयभीत भएका कुनै जलेका चिजहरू देखिनु अथवा कुनै पनि प्रकारका नराम्रा भयभीत अथवा मानिसहरूलाई त्रस गर्ने खालका सपनाहरू पनि तपाईहरूको निमित्त नदेखिएला भनेर पनि भन्न सकिँदैन। तपाईहरूको निमित्त सानोतिनो शस्त्र अस्त्रहरूबाट पनि चोटपटकहरू पनि नलाग्ला भनेर पनि भन्न सकिँदैन। अग्लो स्थानबाट अलिकति बच्नुहोला, वृक्षहरूबाट पनि लड्ने योगहरू बनेको छ। हर कसैलाई नहुन सक्छ, तर यदि सूर्य कमजोर भएका व्यक्तिहरूको निमित्त यो फल भने अवश्यमेव घटित हुने योगहरू बनेको छ असारको महिनाभरि नै। त्यसैले गर्दा तपाईँ भने अवश्यमेव सावधानी रहनुहोला कर्कट राशि भएको व्यक्तिहरू। अब दोस्रो राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो भने वृश्चिक राशि हुने व्यक्तिहरूको निमित्त आठौंमा सूर्य र शुक्र बसेको छ र पिताहरूको सम्बन्धहरूमा अथवा पिता पुत्रहरूको सम्बन्ध पहिले राम्रो थियो, अब बन्दैन भनेपछि यो कारण पनि अवश्यमेव रहने गर्दछ, किनकि पिता पुत्रहरूको सम्बन्धहरूमा पनि अलिकति नराम्रो फलहरू, नराम्रो प्रभावहरू रहिरहने गर्दछ, किनकि सूर्यबाट आएका सकारात्मक ऊर्जाहरू तपाईँको शरीरमा प्रवृत्ति हुन नसकेको कारणले गर्दा तपाईँहरूमा यस्ता समस्याहरू अवश्यमेव आउने गर्दछन् र तपाईँहरूको हड्डी टुटफुट हुने योगहरू र विकलाङ्ग हुने योगहरू पनि बनेको छ। र सूर्य यदि तपाईँको मारकेश बनेर शनि साथमा सम्बन्धहरू बनाएको छ भने अथवा सूर्य र शनिको यदि दशा अन्तर्दशा चलेको छ भने तपाईँहरूले यात्राहरू भने अवश्यमेव नगर्नुहोला, किनकि यात्राहरूमा तपाईँको अङ्गभङ्गहरूको पनि योग नहोला पनि भनेर भन्न सकिँदैन। र त्यसैले गर्दा यदि तपाईँको जन्मको सूर्य बलियो भएर अथवा बलवान भएर बसेको छ भने तपाईँको निमित्त यात्रा भने अवश्यमेव राम्रो बन्नेछ, जुन यात्राहरूबाट तपाईँले धेरै व्यक्तिहरूसँग परिचित पनि बन्न सक्नुहुनेछ र जीवनमा, किनकि शुक्रले कुनै पनि ठूला उच्च पदस्थ व्यक्तिहरूको सँगको भेटघाट प्राप्त गरे पश्चात तिनीहरूबाट पनि केही आर्थिक हिसाबले सुसम्पन्नता पनि प्राप्त हुन सक्छ। तर यदि तपाईँको जन्मकुण्डलीमा सूर्य ग्रह कमजोर भएर शनिको साथमा गएर पीडित भएर बसेको छ भने अवश्यमेव तपाईँ त्यस्ता व्यक्तिहरूले सावधानी भने अवश्यमेव रहनुपर्ने योगहरू बनेको छ। मुद्दा मामिला झैझमेलाहरू नहोलान् भनेर भन्न सकिँदैन। र पैतृक जुन सम्पत्ति छ, जुन गुप्त विद्या छ र गुप्त धनहरू छ, त्यो गुप्त धनहरू पनि कुनै पनि गिरोहको कारणले गर्दा, कुनै पनि व्यक्तिको रिसिभको कारणले गर्दा त्यो बाट प्राप्त गर्ने सुखहरू पनि तपाईले प्राप्त नगर्ने योगहरू बनेको छ। र त्यसैले गर्दा वृश्चिक राशि भएको व्यक्तिहरूले तपाईले सावधानी भने अवश्यमेव रहनुपर्ने हो। पाँचौं स्थानमा आएर राहु बसेको छ। पाँचौं स्थानमा आएर राहु बस्नु भनेको तपाईको शरीरको पेटहरूसँग सम्बन्धित समस्याहरू छँदै थियो अथवा थियो भने वृद्धि भएर जाने योगहरू पनि बनेको छ। छैन भने केही समस्याहरू रहन सक्छ, पाचन तन्त्रहरूमा केही गडबडी रहने योगहरू पनि अवश्यमेव रहनेछ। र त्यसैले गर्दा जुन स्वास्थ्यसँगै धन पैसाहरूसँगै र स्वास्थ्यको पनि विशेष गरेर ख्याल गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको निमित्त अत्यधिक राम्रो र सफल पनि बनाउन सक्नुहुनेछ। त्यसैले गर्दा नित्य सूर्यको जप गर्ने, सूर्यलाई जलहरू चढाउने र आफ्नो अग्रज व्यक्तिहरूलाई विशेष गरेर आफूलाई आदर सम्मान गर्ने व्यक्तिहरूलाई आदर सम्मान गर्दै जानुभयो र पिताहरूलाई सम्मानहरू गर्दै जानुभयो भने अवश्यमेव सूर्यनारायणबाट प्राप्त हुने कृपाहरूको वृद्धि हुँदै गएर तपाईहरूमा जुन नराम्रो फल थियो त्यो नराम्रो फलहरू घटित नभएर तपाईहरूमा शुभ फल भने अवश्यमेव प्रदान हुने योगहरू बनेको छ वृश्चिक राशिको निमित्त। अब विचार गरौँ, तेर्सो राशि रहेको छ मकर राशि। यदि तपाईँको मकर राशि हो भने षष्ठ स्थानमा आएर बसेको जुन सूर्य र शुक्र ग्रह छ, षष्ठ स्थान भनेको रिस क्रोधहरू अझै वृद्धि भएर जाने योगहरू बनेको छ र तपाईँले अलिकति विचार गर्नुहोला, सावधानी पनि रहनुहोला। र यदि तपाईँको हो भने कुनै अग्निबाट पनि भय हुन सक्छ, केही सानो बच्चाहरू छन् भने करेन्टहरू पनि लाग्ने सम्भावना छ र साथसाथै जलबाट पनि केही भय हुने योगहरू बनेको छ। सानो बच्चाहरू कुनै पनि जलहरू पानहरू गरेर अथवा पौडी खेल्न नसकेर पनि मृत्यु हुने जस्ता विविध कुराहरू पनि रहेको छ र हर कसैलाई त भन्न सकिँदैन, तर सूर्य अरिष्ट भएको, सूर्यको साथमा शुक्र पनि छ र शुक्रको साथमा पनि शनि ग्रह यदि मारकसँग सम्बन्ध बनाएर बसेका छन् भने तपाईँको जन्मकुण्डलीमा अवश्य यस्ता फलहरू घटित हुने हुन्, नत्र भने गोचर मात्रामा आएर पनि यसको फलहरू घटित हुने कुराहरू छैन। यो कुराहरू तपाईँहरूले बुझ्नु पनि पर्ने हुन्छ र त्यसै कारणले गर्दा तपाईँहरूको निमित्त मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले अलिकति झैझमेलाहरू नगरेको अथवा कुनै पनि कार्यहरू नगर्दाखेरि पनि त्यसको प्रतिफलहरू पनि भोग्नुपर्ने हुन्छ। गल्ती एक्लै गर्ने सजाय अर्कोले पाउने जुन उखान छ हो यही अनुरूप नै रहनेछ, अथवा दुःख एक्लै गर्ने, मिहिनेत एक्लै गर्ने, तर त्यसको प्रतिफल भने अर्कोले प्राप्त गर्ने जस्ता कुराहरू नै रहेका छन्। त्यसैले गर्दा षष्ठ स्थान रोग, ऋण, रिपु, शत्रु, बैरीको स्थान हो र त्यसैले गर्दा रोगको स्थान पनि हो र त्यसैले गर्दा शरीरमा आलस्यता, नैराश्यतापनहरू अवश्यमेव रहिरहनेछ। मनमा कुण्ठित, विशेष गरेर शरीरहरूमा मनमा कुण्ठित भएका विभिन्न प्रकारका कुराहरू भने अवश्यमेव रहिरहने कुराहरू भने जुन मकर राशिको व्यक्तिको निमित्त अवश्यमेव रहने योगहरू बनेको छ। यी तीनवटा राशि जुन कर्कट राशि, वृश्चिक राशि र मकर राशिको निमित्त यी असारको महिनाहरू भने त्यति राम्रो र जुन उपलब्धि कारक ग्रहहरू भने अवश्यमेव बनेको छैन र त्यसैले गर्दा यी तीनवटा राशि भएको व्यक्तिहरूको निमित्त सूर्यको जप ध्यान गर्दै जानुभयो भने तपाईँको भावी जीवनहरूमा, भावी समयहरूमा भने अवश्यमेव राम्रो र शुभ फल प्राप्ति भने अवश्यमेव हुनेछ भन्ने बाचा गर्दै म ज्योतिष पण्डित रबिन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।